नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई रातो पर्दा टिभीमा, म प्रेम पुनको तर्फबाट। र आज हामी एउटा विशेष एपिसोडको साथमा उपस्थित भएका छौँ। तपाईँहरूलाई थाहा छ, हामी काठमाडौँबाट दाङ जिल्लामा रिपोर्टिङका लागि आएका छौँ र विगत केही दिनदेखि हामीले रिपोर्टिङ गरिरहेका छौँ र तपाईँहरूले एकदमै हाम्रो च्यानललाई, हाम्रो भिडियोलाई मन पराइदिनु भएको छ। त्यसको लागि निकै नै हामी तपाईँहरूप्रति निकै नै आभारी छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन पनि दबाउनुहोला, साथै हाम्रो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट तथा सेयर पनि गर्नुहोला, यति भन्न चाहन्छु। र आजको विषयवस्तु के छ भन्दाखेरि आज हामी कुनै पनि गरिब, पीडित, असहाय व्यक्तिहरूको इन्टरभ्यू गर्दैछैनौँ। तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामी के विषयमा कुराकानी गर्दैछौँ भनेर। पक्कै पनि आज हामी पर्यटन विकासको विषयमा कुराकानी गर्दैछौँ र पर्यटन विकासको सन्दर्भमा आज हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 14 ड्वाङपुर भन्ने ठाउँमा आएका छौँ, जहाँ निकै नै आश्चर्यचकित हुने खालको एउटा कन्टेन्ट हामीले भेटाएका छौँ। त्यो कन्टेन्ट के हो तपाईँहरूलाई भन्नुभन्दा पनि म सिधा नै तपाईँहरूलाई जुम इन गरेर देखाउन चाहन्छु। यो चाहिँ निकै नै आश्चर्यचकित विषय हो हाम्रो लागि। हामी चाहिँ एकदमै आश्चर्यचकित पऱ्यौँ। हामी अरू कुनै कामले आएका थियौँ, तर यो कन्टेन्ट हामीले देखिसकेपछि हामीले यो कन्टेन्टलाई तपाईँहरू समक्ष पुर्याउनको लागि प्रयास गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै आश्चर्यचकित छ यो ढुङ्गा। माथि चाहिँ ढुङ्गा छ, तल चाहिँ माटो छ। माथि लगभग एउटा झन्डै बस आकारकै एउटा ढुङ्गा छ। निकै नै यो वेटी पनि छ, तर तल चाहिँ माटो छ, माटोले अड्याएको छ। न यो कुनै भूकम्पले भत्कायो, न यसलाई न कुनै झरीले असर गर्यो। लामो समय भइसक्यो र विभिन्न यो स्थानीयवासीहरूसँग हामीले अघि कुराकानी गर्दाखेरि चाहिँ यो ढुङ्गाले ऐतिहासिक महत्त्व बोकेको छ र स्थानीयवासीहरूका अनुसार चाहिँ धेरै पहिले पाँच पाण्डवहरू यो ठाउँमा आएर बसोबास गरेको भन्ने उहाँहरूको मत छ। हुन त हामी स्थानीयवासीहरूसँग पनि यो विषयमा कुराकानी गर्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ के हो वास्तविकता भनेर। तर यो ढुङ्गाको महत्त्व चाहिँ पक्कै छ र यसलाई पर्यटन विकासको रूपमा विकास गर्न सकियो भने, पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकियो भने यहाँ धेरै पर्यटकहरू आउनेछन्। स्वदेशी तथा विदेशी पर्यटकहरूको यो भिजिट गर्ने थलो हुनेछ। हामी त्यो आशा गरौँ र हामी यहाँ यो ढुङ्गाका केही दृश्यहरू तपाईँहरूलाई देखाउन चाहन्छौँ।
यो हात्ती ढुङ्गाको विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ र यो यसको ऐतिहासिक महत्त्व के छ र यो कसरी चाहिँ विकास भयो यसको भनेर एकजना स्थानीयवासी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। हजुरको परिचय चाहिँ?
मेरो हजुर म अब वेदबहादुर विष्ट हो मेरो नाम। म अघिबाट यहीँ बसेको मान्छे हो नि त, तर मैले बाजेको जस बुढा बाजेहरूलाई सोद्धाखेरि यसबाट बसेर त्यहाँ डोरा बाट्थ्यौँ भन्थे है। मैले सोधेको कुरा बुढापाकालाई भने, तर हामीले हेर्दाखेरि मैले थाहा पाउँदाखेरि त्यहाँसम्म धार थियो हजुर, त्यहाँसम्म धार थियो हजुर, माटो चाहिँ धार थियो।
ए, यस्तै यस्तै माटो थियो।
त्यो गल्दै गल्दै सकियो। अब यो गर्दा यो भित्र पनि सकिनु लाग्यो, यस्तै गरी त्यो ढुङ्गो पनि खैकिने जस्तो हुन लाग्यो। अब यसो अब सरकारलाई खै बजेट सेजेट दिनुहोस् भन्दाखेरि पनि अब खै पारिदिनु हुन्न हेर। अनि अब यसको लागि मैले लेखाउनु पनि लेखाएँ, अनि अब यसमा बजेट पार्नु हुन्छ भने खै अब पार गरिदिन्नन्, के गर्ने अब यसको लागि।
यसको केही महत्त्व छ, ऐतिहासिक महत्त्व केही छ?
इतिहासमा त अब हेर्नुहोस्, अब यस्तरी यो अड्डा छ भने यसको त अब केही न केही महत्त्व छ, जसले पनि यसमा केही छ कि केही हो कि भनेर अब भन्छन् क्या, आइरहने मान्छे आइरहनुहुन्छ, आउनु त हेर्न यहाँ अहिले साथमा भस्मीय धेरै आउनुभयो, तर अब खै बजेट परेको छैन। तर यसको रोकथाम गर्न लागि केही बजेट पारिदिएपछि यसलाई केही गर्दा भन्ने हाम्रो सोच हो हेर, सबैको सोच है। सानो त
यसको शक्ति केही छ, अलौकिक शक्ति?
शक्ति अब हजुर अब के छ यसमा त अघि त अब भन्न त बुढापाकाहरू यहाँ भूत आउँथे, भूत बसेर जान्थे, यता कता धारापट्टि भन्थे, अब खै त्यो त हामीलाई त्यति थाहा भएन।
तपाईँ कति वर्षको हुनुभयो अहिले?
म अहिले 55-56 वर्ष भइसक्यो।
56 वर्ष भइसक्नु भयो। तपाईँ बच्चा हुँदा चाहिँ कस्तो थियो?
बच्चा हुँदा त्यति मैले भने त्यति अलिक धार थियो हजुर, त्यहाँ चाहिँ धार गल्दै गल्दै सक्यो। अब यो त्यो ढुङ्गो त्यत्तिकै थियो अगाडि मैले देखाएबाट हजुर।
यो पानीले होला होइन?
अब यसमा अब अनि ठुल्ठुला गिद्धहरू बस्थे होइन, अनि भेरी यहाँ 4-5 घर बस्थे छनक्कै भएन, अब छुट्दै छुट्दै गइसकेको छ। अब तल पनि यसको अब भइसक्यो, अब यो पातलो हुँदै गयो, अब पानीले हान्दै गएको छ। अनि अब यसको रोकथाम गरेपछि केही अब फेरि यसको हुन्छ, अलिक केही विकास हुन्छ कि भन्ने आशाले यसमा बजेट पारौँ भने हो क्या र हजुर, के हुन्छ यसमा अब गरौँला भने क्या र अब के गर्ने हुन्।
स्थानीय सरकारले केही पहल गरेको छ?
अस्ति उसलाई ल्याएको थियौँ, हिराचक केसीलाई ल्याएर आएको थियौँ र देखायौँ, उहाँले भन्नुहुन्छ हुन्छ यसो गरौँला अब भनेर भन्नुभएको छ यार। अब उहाँले भन्ने मात्रै हो कि अब गरिदिने पनि हुन्छ कि अब के गर्नुहुन्छ, अब नेताहरूको हातको कुरा त हो।
कति जति होला यो क्षेत्रफल चाहिँ, कति ओट्या होला यसले?
अहिले कति ओरेको छ हजुर, त्यति अब त्यो त छैन
ठ्याक्कै यो धार जस्तो भएको, यो यस्तो मात्रै भएको चाहिँ कति वर्ष भयो?
भयो हजुर, धेरै वर्ष भइगयो यस्तो त। यो त मैले अब अहिले 55-56 वर्षको भइयो, यस्तै यस्तै देखिन्छ यार, तर अलिक पातलो भयो यो बैल छिटो पानी हान्दा गर्दाखेरि अलिक पातलो भयो, अलिक बाक्लो थियो, नत्र यत्तिकै छ, यो अड्डिरहेको छ यत्तिकै। हजुर
पहिले यति हो भने ढुङ्गा त त्योभन्दा माथि यो धार हुँदाखेरि त अरू ढुङ्गाहरू थिए।
नै थिएन हजुर, यो माटो मात्रै थियो। गरे यो धार धारै गरेर त्यहाँ चढेर डोरा बाट्ने भनेर भन्थ्यो है बुढा बाजेहरूले। त्यहाँबाट अब भनेको कुरा अब त्यही हो र हामीले देख्दाखेरि त यस्तै छ हजुर।
जस्तो यसलाई संरक्षण गर्न सकियो भने अलिकति पर्यटकहरू आयो भने यस गाउँलाई फाइदा नै हुन्छ।
हजुर हजुर केही फाइदा होला भन्ने आशा, त्यही आशाले त बजेटहरू गरौँ त भनेर भनिन्छ। अब नेताहरूलाई अब खै नेताहरूलाई फेरि गरेन पहल गर्दै रहनुहोस् यार गरौँला भनेर भन्नुहुन्छ।
केही समिति बनिएको छ यसको संरक्षणको लागि, केही भएको छ?
नै छैन हजुर, अब त्यति अब खै बजेटहरू पारिदिएपछि अब हुन्थ्यो कि समय समय केही गराउँदा अब छैन। अब त्यही हो हजुर। अब यो हामीले अब जोड त गरेकै छौँ सबैले, गर्नुहोस् भने गर्दै रहनुहोस् भने यसको लागि गरौँला भनेर भन्नुभएको छ। अब के के हुने हो त्यो अब पहल त गरिरहेका छौँ। अब नेताहरू पनि आएर हेर्नुभयो हो, त्यही हो।
माथि चाहिँ ढुङ्गा छ, तल चाहिँ एउटा माटोले अडिएको छ। यो निकै अनौठो ढुङ्गा छ र यहाँको वातावरण चाहिँ एकदमै रोचक छ। माथि चाहिँ ठुलो ढुङ्गा छ, एउटा बस जत्रै ढुङ्गा छ र तल चाहिँ माटो जस्तै माटो नै हो यो हैन, माटोले पुरा अड्याएको छ र यो कति फिट छ, धेरै फिट अग्लो छ। र यो विषय हामी तपाईँहरूलाई जानकारी दिने प्रयास आज गरिरहेका छौँ। दाङ जिल्लाको पर्यटन विकास होस्, सँगसँगै दाङ जिल्लाको मात्रै नभएर यो चाहिँ स्वदेशी विदेशी विभिन्न पर्यटकहरूको गन्तव्य स्थान बनोस्, किनकि नेपाल पर्यटनको निकै नै ठुलो सम्भावना बोकेको देश हो। नेपाल पर्यटनको लागि निकै नै धनी छ हैन। त्यसकारण हामी यो पर्यटन विकासको लागि भन्दै दाङ जिल्लाको यो ठाउँलाई प्रमोट गरिरहेका छौँ, जुन अनौठो खालको छ। माथि चाहिँ ठुलो ढुङ्गा छ, तल चाहिँ माटोले अड्याएको छ त्यो ठाउँलाई र हामी यो विषयमा तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। यो चाहिँ तुलसीपुर उपमहानगरपालिका 14 ड्वाङपुर भन्ने स्थानमा हो। यसलाई चाहिँ स्थानीयहरूले हात्ती ढुङ्गा भनेर चिन्दछन्, किनभने यो चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै हात्तीको जस्तो खुट्टा हैन, हात्तीको जस्तै खुट्टा छ। त्यो हात्तीको खुट्टाको आकारको यो ढुङ्गा भएकोले सायद यसलाई हात्ती ढुङ्गा भनेर भनिएको होला। यो जुन दृश्य हामी क्याप्चर गरेका छौँ, यो माथिको जुन कालो भागमा देखेको छ यो चाहिँ ढुङ्गा हो। बिस्तारै तलतिर छ जुन यो तलतिर अझै सार्नु होला, अझै यो तल हो, यो तलतिर छ, अझै तलतिर तल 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 हो। यो चाहिँ पुरा माटो नै हो, यो माटोले बनेको छ। यो ठाउँ चाहिँ खास गरी सुटिङको लागि, फिल्महरूको सुटिङको लागि नै एकदमै उपयुक्त गन्तव्य बन्न सक्छ। हामी लगभग यो तुलसीपुरबाट झन्डै 2 घन्टाको बाइक यात्रामा हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूलाई जानकारी दिनको लागि यो प्रचार प्रसार होस् नेपालको र धेरैभन्दा धेरै विदेशी पर्यटकहरू नेपाल भित्र्याउन् भन्ने हाम्रो पनि चाहना हो। र यतातिर तपाईँले ठ्याक्कै त्यसको अपोजिट साइडमा चाहिँ त्यस्तै आकारका विभिन्न माटोले बनेका विभिन्न आकृतिहरू हामीले देख्न सक्छौँ। हो यसरी नै माटोको ढिस्कोहरूमा त्यो ढुङ्गा अडिएको छ। यहाँ चाहिँ सानो माटोको ढिस्कोहरू छन्, तर यसरी चाहिँ अडिएको छ। सानो सानो देवल भन्छ लोकल भाषामा यहाँको देवल टाइपको यो ढिस्कोहरूमा निकै नै सुन्दर देखिन्छ सबै चिजहरू यहाँ। खास गरी अनौठो चाहिँ के छ भन्दाखेरि यो हात्ती ढुङ्गाको अनौठो चाहिँ के छ भन्दाखेरि जस्तो 2072 सालमा भूकम्प आयो, भूकम्पले पनि भत्काएन यो ठाउँ, यो ढुङ्गालाई केही पनि असर गरेन, किनकि तल चाहिँ माटोको हो, जबकि काठमाडौँका ठुला ठुला घरहरू जो सिमेन्टले बनेका थिए ती घरहरू भत्कायो, तर यो ढुङ्गा चाहिँ केही पनि भएन। सँगसँगै पानी परेर पनि यो पग्लिएन यो माटो र ढुङ्गा अझै उस्तै रह्यो। बर्सातमा कैयौँ वर्ष भइसक्यो, हामीले स्थानीयहरूसँग बुझेको अनुसार चाहिँ कैयौँ वर्ष भइसक्यो, तर अझै पनि यो ढुङ्गा उस्तै छ, न पानीले पगालेको छ न भूकम्पले भत्काएको छ। वर्षामा जति ठुलो पानी परे पनि त्यो यसलाई केही पनि असर गरेको छैन। हामी यो दृश्य क्याप्चर गरिरहेका छौँ। बन्द गर्नु। ल उता। बिस्तारै उता हिँड्नु। माथिको ढुङ्गा आएन, काटिएको तल आयो। तल भुइँ आयो क्या धेरै। माथि उचाल्नु। अहिले त म खिच्छु एक चरण। यो निकै नै अनौठो हामीलाई लाग्यो हैन, तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र यो भिडियोलाई जति सक्दो धेरै लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। पर्यटन महत्त्वको हिसाबले निकै नै उपयुक्त गन्तव्य बन्न सक्छ दाङवासीको लागि। त्यस्तै प्रदेश नम्बर 5 का जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको लागि र विदेशी पर्यटकहरूको लागि पनि निकै नै गन्तव्य स्थान बन्न सक्छ। यो पर्यटन प्रचार प्रसारको अभावमा यो चाहिँ निकै नै पछाडि परेको छ, हामी यो भन्न चाहन्छौँ।